माथि टी सर्ट या दौरा फाटेको, लङ्गोट लाएको, दारी झुस्स पालेको, खानै नपाएको जस्तो गरिब दुखी फोटो मात्रै राख्छन्। अनि त्यो भएपछि कसरी चाहिँ मान्छेहरूलाई चाहिँ कृषि पेसामा चाहिँ जानलाई उत्प्रेरणा मिल्छ होइन? कमसेकम कृषकलाई पनि एकदमै मोडल हिसाबले, राम्रो हिसाबले उसले कुनै औजार बोकेको छ भने औजार हातमा बोकेको होइन भने किसानले पनि त खटाएर पनि त काम गर्न सक्छ नि त। मजदुर के भनेदेखि अरू के रोजगारहरू दिएर, अरूलाई रोजगार दिएर पनि त किसान बस्न सक्छ होइन? हो त्यस्तो खालको फोटोहरू, ड्रेसहरू गम्बुट सम्बुट टक्क डाङ्ग्री साङ्ग्री लाएको हो, त्यस्तो खालको उयो लाए पो ए किसानहरूको पनि स्वाग हुँदो रहेछ, किसानमा पनि स्वाग हुँदो रहेछ र किसान पेसामा लाग्नु पर्दो रहेछ भन्ने हुन्छ त होइन?
स्ट्यान्डर्ड।
अलिकति स्वाग दिनु पर्यो भन्ने कुरो हो क्या शिलाजीको। तपाईँको के छ भने ल भन्नुहोस्, तपाईँको कुरा राख्नु पर्यो।
एकजना हजुरको लाइफमा नै एक वर्ष पहिला होला सायद है, एकजना त्यहाँ कृषक आउनु भएको थियो। अनि त्यसपछि सायद उहाँको चाहिँ अब भिडियोतिर चाहिँ अलि स्ट्यान्डर्ड देख्नुभयो कि कार सार चलाएको हेर्दैन। अनि म कृषक हो भने त नढाँट्नुहोस्, तपाईँ कहाँ कृषक भनेर
यस, अब हाम्रो रवि
विवाद चलेको थियो कि। अनि उहाँ नै हो, रवि सर नै हो, रवि सरलाई नै भनेको हो।
भन्नु।
अनि त्यसपछि मलाई पनि धेरै इन्ट्रेस्टिङ लाग्यो।
कसले भनेको त्यसो चाहिँ?
मैले भन्ने मान्छे त चिनिनँ, भन्ने मान्छे चाहिँ रवि सरलाई चाहिँ मैले ठ्याक्कै त्यहाँ त्यो दिनबाट नोटिस गरेको थिएँ, उहाँलाई नै भनेको।
कसले पो भनेको त?
अनि सायद उहाँकै साथीहरू हुनुपर्छ, चिनिराखेकै मान्छे हुनुपर्छ, नभए बोल्दाखेरि तपाईँ कृषकै होइन त भन्दैन। तर के हो भने नि पेसाको रूपमा भन्दा पनि जीवन निर्वाहको रूपमा चाहिँ कृषकलाई लिएर चाहिँ यस्तो भएको हो कि।
कृषि भने कृषि पेसा त सबैभन्दा उत्कृष्ट पेसा हो नि।
कृषक
मानव समाजको
त्यसलाई चाहिँ यस्तो थियो के, पहिला चाहिँ जीवन निर्वाहको रूपमा मात्रै लियो, अत्यन्त कष्टकर रूपमा लियो के, त्यो पारिश्रमिक परिश्रम धेरै गर्नुपर्ने अनि उब्जनी कम हुने, त्यस हिसाबले इन्कम चाहिँ कम हुन्छ कृषकको भन्ने हिसाबले चाहिँ उसलाई त्यो लियो होइन। तर अब पेसागत रूपमा चाहिँ प्रोफेसनल नै जाने हो भने त कृषि पेसा त सर राम्रो छ नि। तपाईँको सबभन्दा हेर्नु है, मैले गरेको एउटा नासपातीहरूको बोटहरू के लगायो, 2 वर्ष 3 वर्ष दुःख गरेपछि 5-7 वर्ष 10 वर्ष त सुती सुती खान दिन्छ क्या यो।
सबैभन्दा श्रेष्ठ छ। केदार सर आउनुहोस् त प्लिज।
अनि
केदार सरसँग पनि अझ कुरा गर्नुपर्छ।
त्यसपछि के छ भने हाम्रो त यो के भन्छ यसलाई, नगदे बाली, अनि त्यसपछि तपाईँको यो फलफुलहरू, यिनीहरूबाट चाहिँ इन्कम पनि हुन्छ, अब राम्रो पनि हुन्छ। मेन त के हो भने पेसालाई चाहिँ मर्यादित बनाउनु पर्यो र अनि त्यसपछि जीवन निर्वाहमुखी भन्दा पनि त्यो पेसागत हिसाबले गयो भने राम्रो छ।
आकर्षक आकर्षक तरिकाले चाहिँ उ गर्न पर्यो।
अनि हो, अनि कस्तो एउटा माटोसँग मिलेर हिँड्ने के, एउटा आफैमा हेल्दी पेसा है।
आकर्षण हो, भयङ्कर हेल्दी पेसा, भयङ्कर हेल्दी पनि पेसा होइन, हेल्दी वेल्दी होइन, सबै राम्रो पेसा हो क्या।
प्रकृतिसँग।
र नोबेल जब पनि भन्छ त्यसलाई, एकदमै नोबेल जब।
तर
अन्नदाता हुन् क्या कृषक भनेको, अन्नदाता हुन्, हामीलाई अन्न खुवाइरहेछन्, हामीलाई पालिरहेका छन्, कुरो त्यो हो।
हो,
त्यस्तो त्यताबाट बुझ्नुहुन्छ। भारतमा अन्नदाता भनिन्छ कृषकहरूलाई।
तर यहाँ
तर सबैभन्दा बिजोग संसारमा कतै बिजोग छ कृषकको भने त्यो चाहिँ भारतमा छ।
नेपालमा नि सबै विश्वमै अन्नदाता हो
फेरि अन्नदाता भन्छन् भन्ने बेलामा चाहिँ, तर सबैभन्दा बिजोग चाहिँ बिचराहरू कमसेकम नेपालमा त त्यो अवस्था छैन है। अब डाटा अनुसारले अब अहिलेको एक्चुअल डाटा त थाहा छैन मलाई होइन, धेरै धेरै किसानहरू वर्षैपछि आत्महत्या गरिरहेका हुन्छन्। त्यो साधारण लोनहरू, कृषि लोनहरू जुन पाउँछन् हो, त्यो लोनहरू बुझाउन नसकेर सरकारले कडाइ गरेर, सरकारले कृषकको लोन चाहिँ फेरि भारतमा सरकारले कृषकको लोनहरू माफी गर्दैन।
लोनले।
अनि ठुल्ठुला ती 1 नम्बर 2 नम्बर धनीहरूका लोनहरूलाई चाहिँ डिफल्ट भनेर चाहिँ त्यसलाई अनि डिसमिस गराइन्छ। त्यो किसिमको सरकार छ अहिले भारतमा पनि,
जहाँ पनि राजनीतिले चाहिँ मान्छेलाई उनै गरेको जस्तो रहेछ।
विशेष गरी कृषि पेसालाई चाहिँ क्या भारत र नेपालमा चाहिँ होइन।
तर अब यहाँ के गर्नु सर?
बाहिर चाइनामा त छोडिदिनुहोस्, चाइनामा त कृषकको जस्तो सम्मान त अरू कसैलाई पनि छैन।
अँ,
स्वाग नै अलग अलग हुन्छ चाइनामा कृषकको।
हेर्दा पनि है।
रविलाई सेयर गर्नु त, रविलाई बोलाउनु पर्यो आज र यही विषयमा कुरा गर्नु पर्यो।
रवि दाईको माग डिमान्ड आज।
तर के सर, अब के गर्नु है भन्ने मात्रै हो, आफूले कृषि कर्म मरिगए गरे होइन, कस्तो लाग्छ बोल्न पनि।
मैले चाहिँ यसपालि ताप्लेजुङमा गएर लगभग 100 रोपनी जग्गा लिएको छु।
हो हो, लु राम्रो।
अब सबै एभोकाडो, कागती, अनि के के हुन्छ त्यो माटो सुहाउँदो र त्यहाँको हावापानीलाई सुहाउँदो फलफुलहरू लगाउने योजनामा छु।
एकदम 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 एकदम।
त्यो धेरै राम्रो गर्नुभयो।
सुन्नु न, सुन्नु न शिलाजी, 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 अब यो एभाकाडोको कुरो चाहिँ निकालिहाल्नु भयो है। त्यो म अलिकति उयो गरेर म विमल सरलाई स्वागत गर्दै म यो एभाकाडोको विषयमा अलिकति कुरा निकालेर, किनभने मैले त्यो रिसर्चहरू हेरेको छु, एउटा रिसर्चहरू आएको छ मलाई है।
हजुर हजुर।
यो वास्तवमा नि यो एभाकाडोलाई चाहिँ यो super food, super food, super food भनेर चाहिँ एकदमै प्रचार गरियो होइन, एकदमै प्रचार गरियो। र यो वास्तवमा यो प्रचार चाहिँ पश्चिमा देशहरूले चाहिँ खाद्य प्रविधिहरूमा चाहिँ आफ्नो एक छत्र राज्य चलाउनुको लागि उनीहरूले प्रोपोगन्डाहरू फैलाएका र यो अजिनामोटो जो लगायत लोकल कुनै कुनै देशका लोकल कुराहरूलाई चाहिँ एकदमै विषदी भनेर आफ्ना प्रोडक्टहरूलाई चाहिँ आफ्ना उसहरूलाई चाहिँ फैलाएर चाहिँ खाद्य प्रविधिमा पनि आफ्नो एक छत्र राज्य गर्नको लागि फैलाएको प्रोपोगन्डा भन्छन् है, यो एभाकाडोलाई सुपर फुड भन्नु चाहिँ। तर वास्तवमा यदि एभाकाडो हाम्रो मुलुकको लागि एकदमै हाम्रो हावापानीको लागि हाम्रो लागि स्वास्थ्यकर थियो भनेदेखि, हाम्रो लागि एकदमै स्वास्थ्यकर थियो, राम्रो हो, सुपर फुड थियो भनेदेखि हाम्रोमा आफैमा फलिहाल्थ्यो नि पहिले नै। किन हामीले बाहिरबाट इम्पोर्ट गरेर ल्याएर आउनु पर्थ्यो त्यसलाई र किन रोप्नु पर्थ्यो? त्यस कारणले गर्दा हाम्रो जुन एकछिन एकछिन शिलाजी, शिलाजी एकछिन मेरो कुरा सकिदिनुहोस् अनि बोलिदिनुहोस् ल प्लिज।
होइन, एभोकाडो त अनि
अनि जस्तो के छ भनेदेखि यदि त्यस्तो थियो भनेदेखि पहिले नै, त्यस कारणले गर्दाखेरि अहिलेको यो रैथाने हाम्रा फलफुलहरू मासेर नासपाती, स्याउ, सुन्तलाहरू होइन, अन्य रैथाने अम्बाहरू, कटहरहरू मासेर चाहिँ के छ भनेदेखि यो एभाकाडो लाउनुको कुनै तुक छैन। एभाकाडोमा साँच्चै भनेदेखि रिसर्च गर्दाखेरि जुन त्यो एभाकाडो खाने बित्तिकै त्यो हामीलाई एकदमै डम्म अगाएको जस्तो महसुस हुन्छ, त्यो चाहिँ वास्तवमा त्यसको पोजिटिभ भन्दा पनि नेगेटिभ पक्ष हो। त्यसको एलर्जिकल इफेक्टले चाहिँ तपाईँलाई चाहिँ के पेटमा डाइजेस्टिभ सिस्टमलाई रोकिदिएकोले गर्दाखेरि तपाईँलाई अर्थो खान रुचि नभएर अगाएको जस्तो लागेको हो। वास्तवमा एभाकाडो हाम्रो माटो, हाम्रो जमिनको लागि र हाम्रो रहनसहन यो हावापानीको लागि त्यति ठिक होइन भनेर एउटा रिसर्च पनि मैले हेरेको छु। त्यस कारणले गर्दा एभाकाडोको साटो रैथाने फलफुलहरूलाई नै चाहिँ के छ भनेदेखि हामीले प्रायोरिटी दिनुपर्छ, नासपाती, सुन्तला, स्याउहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा आएको छ है, एउटा रिसर्चमा मैले पढेको छु कतै।
ठिक छ, ठिक छ। एभोकाडो चाहिँ मैले जानेदेखि मलाई चाहिँ थाहा छ हो, काठमाडौँ बस्दादेखि एभोकाडो त्यो त्यति बेला चाहिँ खाइँदैन थियो, मिठो लाग्दैन थियो। पछि यो चाहिँ एकदमै राम्रो हो भन्न थालेपछि मिठो लाग्न थालेको हो कि एभोकाडो।
Good morning Gita ma'am, Gita ma'am good morning, स्वागत छ यहाँलाई।
पहिला त फ्याल्थ्यौँ हामी।
विमल सर, अब विमल सर पनि कृषि पेसामा आबद्ध हुन थाल्नु पर्यो भयो है। अब एउटा कुरो के छ भने जे पनि जान खोज्दै हुनुहुन्छ, शिलाजीले एउटा ठिकै ठिकैमा पनि एउटा राम्रो गम्भीर सब्जेक्ट उठाउनु भयो क्या, एकदमै गम्भीर कुराहरू उठाउनु भयो है।
अहिले त्यस्तो आबद्ध भइसकेको छैन।
त्यो गम्भीर सब्जेक्टले छोयो। आज म त्यही सब्जेक्टलाई चाहिँ राखेर हजुरहरूसँग बहस गर्न रुचाएँ। जस्तो के छ भनेदेखि नि हाम्रो यो पाठ्य पुस्तकहरूमा, पत्र पत्रिकाहरूमा, कुनै पनि ठाउँमा एउटा कृषकलाई चाहिँ मोडलको रूपमा उभ्याउनु पर्दा, कृषक चिनाउनु पर्दा, कृषकको प्रतीकको रूपमा कृषकलाई सिम्बोलाइज गर्नु पर्दाखेरि जहिले पनि त्यो फाटेको दौरा लाएको, लङ्गौटी लाएको, कपाल के भनेदेखि काट्नु नपाएर झुम्रे भएको, दारी जुस्स
फाटेको टोपी लगाएको
थोत्रे टोपी।
पालेको, थोत्रे टोपी लाएको, अनि खानै नपाएको जस्तो है, अनि तरतरी पसिना चुहाउँदै हिँडेको जस्तो खालको गरेर प्रिटेन्ड गर्छौँ क्या।
जस्तो पारेर।
अनि त्यसरी कृषकलाई चाहिँ पाठ्य पुस्तकमै विद्यार्थीहरूले, केटाकेटी पढ्ने विद्यार्थीहरूले पढ्ने पाठ्य पुस्तकमै चाहिँ कि कृषकहरूलाई त्यसरी प्रिटेन्ड गर्दा उनीहरूलाई कृषि पेसाप्रति कसरी आकर्षण बढ्छ? ए कृषक भएपछि त यत्रो पो दुःख पाइँदो रहेछ है, कृषि त नगर्ने भनेर पहिले नै डिस्ट्र्याक्सन भइहाल्छ नि त भन्ने खालको कुरा निकाल्नु भयो क्या।
यस्तो
अनि त्यसका
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते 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 नमस्ते।
यस्तो के?
अब हामी एकछिन उयो गरेपछि अनि सुन्नुहोस् है। अनि अब हाम्रो भनाइअनुसारले चाहिँ अब कृषि।